नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस गर्नेछौँ। भाद्र 23 र 24 गते नेपालमा जेनजी विद्रोह भयो। जेनजीहरूले भने भ्रष्टाचार सह्य छैन, कुशासन सह्य छैन, पाका नेताहरू अभिभावकीय भूमिकामा बस्नुहोस् र नयाँ युवाहरूले अब देशको नेतृत्व गर्छ। पटक पटक 3 दशकदेखि एउटै व्यक्तिको अनुहार फ्रिक्वेन्टली म्युजिकल चेयर जस्तो, कोही राष्ट्रपति, कोही प्रधानमन्त्री, कोही गृहमन्त्री, कोही अर्थमन्त्री, त्यही अनुहार घुमिरहँदाखेरि चिनी धेरै खाँदा तितो हुन्छ भने जस्तो नेपालको राजनीति समेतमा तिक्तता आइसकेको थियो। नागरिकमा आक्रोश थियो, नागरिकमा वितृष्णा थियो। आफ्नालाई जोगाउने र अर्कोलाई चाहिँ डन्डा वर्षाउने खालको खेल 3 दशकदेखिका सरकारले गर्दै आएका थिए। यसको उपज जेनजी विद्रोह भयो र जेनजी विद्रोह पछाडि पनि नेपालका स्थापित राजनैतिक दलहरू परिवर्तन हुन चाहे त, रिफर्म हुन चाहे त भन्ने खालको प्रश्न यतिखेर उब्जिएको छ। जेनजीहरूले भन्दैछन् अब हामी राष्ट्र चलाउँछौँ, अब हामी देश चलाउँछौँ। वैकल्पिक शक्तिहरूको उदय भयो। 79 मङ्सिर 4 को निर्वाचनमा विकल्पसहितका केही शक्तिहरू आए। राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई 21वटा सिट ल्याएर प्रतिनिधि सभामा आयो। आज बालेन शाह, कुलमान घिसिङ, विवेकशील साझा लगायतका धेरै पार्टीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा विलीन भएका छन्। उनीहरू वैकल्पिक राजनीति गर्न खोजिरहेका छन्, जसले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूका निम्ति फलामको चिउरा चपाईको स्थिति अबको निर्वाचन हुने भन्ने आकलन गरिएको छ। फागुन 21 गते निर्वाचन तोकिएको छ। सुशीला कार्की सरकारले समयमा निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने खालका पनि कैयन प्रश्नहरू छन्। आज मधेस प्रदेशको राजनीतिमा बालेन शाह पहिलो पटक प्रधानमन्त्रीको क्यान्डिडेट बनेका छन्। मधेस प्रदेशबाट राष्ट्रपति उपराष्ट्रपति त बने, तर प्रधानमन्त्री अहिलेसम्म मधेस प्रदेशले पाएको थिएन। बालेन शाह मधेसको छोरा आज राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीमा अङ्गिका अगाडि सार्दाखेरि मधेसको राजनीतिमा समेत कतै युटर्न हुन्छ कि भन्ने खालका विषयहरू पनि सँगै जोडिएका छन्। आज हामी यिनै पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति मधेस प्रदेशका प्रदेशसभा सदस्य नेकपा एमालेबाट र पूर्व मन्त्री मोहम्मद जैद आलमलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँको बारेमा भन्नुपर्दा करिब 7-8 वर्षदेखि नेपालको कम्युनिस्ट राजनीतिमा हुनुहुन्छ। सानै उमेरमा राजनीतिमा लाग्नुभयो। 26 वर्षमा, 25-26 वर्षमा पहिलो पटक मन्त्री, त्यसपछि मन्त्री भन्दा जेनजी मन्त्री, जुन आज जेनजी विद्रोहले चाहेको थियो त्यही व्यक्ति नेकपा एमालेबाट विगत केही वर्ष अगाडि नै मन्त्री भइसकेका थिए। तपाईँलाई पत्यार नलाग्न सक्छ। आज हामी यी यावत विषयमा चाहिँ कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
मोहम्मद जैद आलमज्यू, तपाईँ प्रदेशसभा सदस्य हुनुभयो मधेस प्रदेशबाट। कति वर्षको उमेरमा?
म त्यही 26-27 वर्ष, 26 या 27।
26-27 वर्षको उमेरमा प्रदेशसभा सदस्य भइयो। त्यसपछि युवा तथा खेलकुद मन्त्री भइयो।
त्यसपछि युवा तथा
जेनजी उमेरमै मन्त्री भइयो, होइन?
हो।
एमाले जेनजीलाई त बाली दिन्न, प्रभाव गर्दैन भन्छन्, तपाईँ कसरी मन्त्री हुनुभयो जेनजी उमेरमा?
अब त्यसको एक्जाम्पल स्वयं तपाईँकै अगाडि अहिले म बसेर कुरा गरिरहेको छु। एमाले पहिलेदेखि युवालाई प्राथमिकता दिएकै हो, तर एउटा देशव्यापी जुन युवालाई एमाले प्रोत्साहन र केही त्यस्तो अपर्च्युनिटीहरू दिँदैन भने जुन एउटा भ्रम फैलाएको हो पुरा देशव्यापी नै, त्यो मेरो हिसाबमा मलाई लाग्छ त्यो गलत कुरा हो। किनभने स्वयं म एज ए प्रदेश सांसद रौतहट 2 को कबाट म निर्वाचित सांसद, म निर्वाचित भए र आएपछि एमाले त अवसर दिएकै हो नि त। 27 वर्षमा एमाले मलाई काम गर्नलाई मधेस सरकारमा मलाई एउटा क्याबिनेटको हिस्सा उहाँले बनाउनु भयो।
मन्त्री
अब यसलाई कुन रूपमा तपाईँले लिने हो? एमाले अवसर
27 वर्षमा युवा तथा खेलकुद मन्त्री मोहम्मद जैद आलम 27 वर्षमा मन्त्री हुँदै गर्दाखेरि मधेस प्रदेशको राजनीति होइन निकै चाहिँ आलोचित हुन्छ क्या, विवादित हुन्छ मधेस प्रदेशको राजनीति हेर्दाखेरि चाहिँ।
हजुर।
कहिले होटेलमा मुख्यमन्त्रीको शपथ ग्रहण हुन्छ, कहिले चाहिँ 3 महिनामै सरकार ढल्छ, को मुख्यमन्त्री बन्ने भन्ने रस्साकसी हुन्छ। काम गर्न पाउनुभयो?
अब त्यो एमालेको प्रति एउटा जुन देशव्यापी नै जुन अहिले चलाइएकै हो, जुन एमालेको त्यो भन्नु न अहिले जुन नेगेटिभ रूपमा जुन हेराइएको तर यो एमाले भनेको कुनै आजको यो दल होइन नि।
एमालेप्रति प्रहार भइरहेछ भन्नु खोजे होइन देशभरि।
मलाई लाग्छ नेपाली इतिहासमा एक पुस्तादेखि लिएर जुन नेपाल इतिहासमा राजनीतिक जहिलेदेखि स्टार्ट छ तहिलेदेखि हाम्रो नेकपा एमाले प्रतिनिधित्व गर्दै आएको हो देशको। अब त्यो हिसाबले अब नयाँ पार्टीहरूका नयाँ धेरै थुप्रै साथीहरूले जुन एउटा नेगेटिभ हेराउन खोजेको देशमा, तर वास्तविकता भन्नुहुन्छ भने नेकपा एमालेको इमेज त्यो होइन कि नेकपा एमाले यो देशलाई नै उठाउनेदेखि लिएर हरेक सङ्घर्षमा हरेक आन्दोलनमा नेकपा एमालेको योगदान रह्यो र त्यही अनुसार अब होटलमा मुख्यमन्त्रीको शपथ हुन्छ भने त्यसलाई नेगेटिभ हेराउने। अब तपाईँले त्यो कुरालाई कुन नजरियाले हेर्नु भइरहेको त्यसमाथि डिपेन्ड पर्छ कि।
मोहम्मदजी, तपाईँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई थाहा छ मोहम्मद जैद आलम 27 वर्षको जेनजी मन्त्री बनाएको थियो पार्टीले भन्ने कुरा?
किन थाहा नहुने,
तपाईँको उमेर थाहा छ अध्यक्षज्यूलाई?
एकदम थाहा हो नि त उहाँ। हामीले त्यो गर्ने हो कि गर्नभन्दा बढी पनि प्रचार गर्ने होइन कि त्यो हामीले होइन
तर जेनजी मन्त्री हुँदा पनि खासै प्रचार भएन तपाईँको बारेमा।
अब त भनेको थियो नि त पहिलेदेखि हाम्रो सम्माननीय अध्यक्षजीले के भनेको थियो, हाम्रो युवा नेकपा एमालेको युवा सङ्गठनमा हुन्छ, बढी काममा फोकस गर्छ, गाउँकै राजनीतिकबाट आएको हो भने गाउँतिर उहाँहरूको सङ्गठन र आफ्नो क्षेत्रमा बढी ध्यान हुन्छ, न कि क्यामेरामा न कि सोसियल मिडियामा हुँदैन कि। फेसबुकमा नेकपा एमालेको युवाहरू हुँदैन कि, ग्राउन्डमा हुन्छ, ग्राउन्डमा काम गर्छ। त्यही कामको आधारले त नेकपा एमालेकै युवा भएर त म यहाँ कुरा गरिरहेको छु नि त। यो कुनै सत्य, यो सत्य होइन र?
तपाईँ चाहिँ केपी ओलीले चाहेर चाहिँ जेनजी मन्त्री बन्नुभयो कि अपवादमा बन्नुभयो?
होइन, नचाहेर त हुँदैन नि केही कुरा। उहाँले चाहेरै त म मन्त्री भएँ, मलाई अवसर भेट्यो होइन, मलाई काम गर्नको लागि मौका भेट्यो, अनि नचाहेर कसरी हुन्छ? उहाँले चाहेकै हो नि युवालाई अगाडि राख्ने, युवासँग धेरै कामहरू जुन हुन्छ, हुने काम एक्टिभिटी जुन हुन्छ युवाको, त्यो हिसाबले नै उहाँले अगाडि सार्नु भएको हो नि। त्यसलाई अब कोहीले भन्छ मलाई
तर पार्टीमा जेनजी चाहिँ छैनन् भन्छन् क्या, पार्टीमा जेनजी मन्त्री छैनन्, जेनजी सांसदहरू छैनन्, होइन, बुढा मात्रै छन्।
कहाँ कहाँ
तर तपाईँ एक दुईजना अपवादमा पर्नुभयो क्या, नेकपा एमाले भित्र त वृद्धाश्रम जस्तो छ नि त आज।
होइन, त्यो त होइन होइन होइन, त्यो तपाईँको हेराइ हुनसक्छ होला। एमालेमा युवादेखि लिएर हरेक एजका त्यहाँ प्रतिनिधित्व गर्ने र त्यो नेकपा एमाले भित्र राजनीति गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यो कुरामा तपाईँ विश्वस्त भइहाल्नु, नेकपा एमालेमा युवादेखि लिएर हरेक एजका त्यहाँ मान्छेहरू हुनुहुन्छ।
तर तपाईँको पार्टी अध्यक्ष आज तेस्रो पटक दोहोरिनु भयो, हेर्नुहोस् त, विधान संशोधन गरेर केपी ओली युवा छैनन् एमालेमा नेतृत्व गर्ने।
अब युवालाई पनि त चाहियो नि त। हामी युवाले नै सब कुरा गर्न सक्छु भन्ने यो कुरा पनि त होइन नि। उहाँहरू त एक त एउटा देश चलाउनु भएका व्यक्ति हो, उहाँको जुन एक्सपिरियन्स जुन हुन्छ त्यो एक्सपिरियन्सलाई हामीले त्यहाँ गएर हामीहरूले पनि त धेरै कुराहरू सिक्न मिल्छ। उहाँहरूबाट सिकेर हामी युवा भएर त्यो कुरालाई अगाडि बढाउँछु भन्ने त्यसको फेरि फरकै रिजल्ट आउँछ कि।
तर तपाईँलाई महाधिवेशनमा हटाइएन केन्द्रीय सदस्यमा।
त्यो अटाउने नअटाउने कुरा होइन, त्यो होइन होइन त्यो अटाउने होइन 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 त्यो कुरा भन्न होइन, त्यो भन्न मिलेन, किनभने त्यो पार्टी विचार र त्यो पार्टी सङ्गठनिक हिसाबले र त्यो पार्टी चल्ने जुन एउटा जुन हाम्रो देशव्यापी जुन एमालेको जुन एउटा रोड म्याप हो त्यो अलि फरक डिजाइनको हो।
युवा हो तपाईँ त, मोहम्मद जैद आलमजी कति देवत्वकरण गर्नुहुन्छ क्या केपी ओलीको? तपाईँ हटाउनु भएन नि केन्द्रीय सदस्यमा, इच्छा हुँदा हुँदै स्वतन्त्र उठ्नु पर्यो।
त्यो हटाउनै सकेन भने यो कुरा पनि भन्न मिलेन, किनभने त्यहाँ त महाधिवेशनमा सबको आफ्नो आफ्नो खुला प्रतिस्पर्धा पनि भयो, त्यहाँ आफ्नो विचार पनि साझा गर्न मिल्यो नि त। त्यसले अब अटाएन किन अटाएन
जेनजीलाई त देख्नै सक्नु भएन ओलीजीले।
होइन होइन, धेरै धेरै जेनजीहरू त आयो नि त हाम्रो नेकपा एमाले कि धेरै जेनजी पार्टीमा उहाँहरूलाई त प्राथमिकता भेट्यो नि त। मलाई अटाउने विषय भएन कि त्यहाँ अरू युवा छ कि होइन त्यो हेर्ने विषय हो कि। म त्यहाँ अटिन्छु भने यो ठिक, म त्यहाँ अटिएन भने त्यो बेठिक, यो भन्न मिलेन कि। यही नजरिया अहिले भएछ कि हाम्रो देशमा मलाई सब कुरा भयो भने सब कुरा ठिक, म त्यहाँ भएन भने सब कुरा बेठिक, यो सोच राख्नु भएन कि। म एज ए युवा हो भने त्यहाँ नेकपा एमालेका कोही युवा गएछ भने मेरो लागि पनि त्यो गर्वकै विषय हो कि
तपाईँ कहाँ लुकेर बस्नु भएको थियो क्या मोहम्मदजी यत्रो समयसम्म? तपाईँ त प्रदेशसभा सांसद बन्नुभयो, मन्त्री बन्नुभएछ, दुई पटक राज्यमन्त्री बन्नुभएछ, तर जेनजी मन्त्री बन्दै गर्दा पनि देशमा चाहिँ तपाईँले चर्चै पाउनु भएन, कुनामा लोक्नुभयो।
होइन। लुके अब यो कुरालाई होइन यो कुरालाई आएर मैले दुनियाँमा प्रचार गर्ने हो, वास्तविकता जहाँ हुन्छ त्यहाँ त हेरिहाल्छ नि त।
नेकपा एमाले पनि तपाईँलाई प्रमोट गर्न सकेन, हाइलाइट गर्न सकेन,
होइन होइन त्यो ठिक छ। म अब यहाँ होइन, यहाँ अब काठमाडौँको राजनीतिमा आएर अब मिडियामा गएर त्यहाँ रोडमा गएर कराएर कि म फलानु एजमा म मन्त्री भएँ, म प्रदेश सांसद भएँ, यो त भएन नि त।
विस्थापित हुनुभयो तपाईँ।
मेरो जुन कर्तव्य हो, मेरो जुन कार्य हो, मलाई जहाँ जिम्मेवारी जनताले दिएको हो म त त्यहाँ गरिरहेको छु नि त। त्यहाँको जनता त मलाई हेरिरहेको हो नि त। मेरो प्रदेश सभाको जिम्मेवारी हो भन्ने म त्यहाँ आफ्नो प्रदेशमा त गरिरहेको छु नि त। अब त्यहाँ मलाई टिआरपी चाहिँदैन के। हामी नेकपा एमालेका युवालाई धेरै टिआरपी चाहिँदैन। हामी ग्राउन्डमा काम गर्ने व्यक्ति हो, हामी काममा विश्वास गर्ने मान्छे हो के।
तपाईँको उमेरका पुस्ताले चाहिँ विद्रोह गर्यो यो देशमा भाद्र 23 र 24 गते, होइन? तपाईँको ऐक्यबद्धता, तपाईँको सहकार्य थियो त्यो विद्रोहमा, जेनजी विद्रोहमा?
जेनजी, हाम्रो जेनजीको जुन एउटा भनाइ जुन छ, उहाँको जुन माग थियो, माग उहाँहरूको धेरै कुराहरूलाई हाम्रो नेकपा एमाले पहिले समेटेको पनि हो र उहाँले समेट्ने प्रयास पनि गर्नु भइरहेको थियो। तर त्यो जेनजीको नाममा जेनजीको आन्दोलन गर्ने जुन उहाँहरूको जुन मागहरू थियो सही माग थियो, तर त्यो मागको र त्यो जेनजी पछाडि जुन आडमा जुन एउटा देशव्यापी नै देशलाई नै तहल्का मचाउने किसिमको जुन एउटा साजिस भयो त्यो गलत थियो। जेनजीको माग र जेनजी आफ्नो ठाउँमा एकदम राइट हो, त्यसको हामी समर्थन पनि गर्छौँ, तर त्यसको पछाडि जुन खेल भयो त्यो नहुनु पर्ने थियो कि
त्यो त 23 गते मान्छेलाई ताकी ताकी मारिसके पछाडि 24 गते त भयो, देखियो त्यस्तो दृश्य।
त्यो नहुनु पर्ने थियो। त्यो जेनजी भनेको जुन त्यो आन्दोलन भयो, त्यो आन्दोलनमा मरेको को हो?
हेर्नुहोस्,
त्यो हाम्रै घरको परिवारको हो नि त। कोही आम एउटा नेपालीको शहादत त्यहाँ भएछ होइन, त्यहाँ एउटा शहादत, त्यहाँ शहादत भएछ नि, त्यो शहादतलाई त्यो हामीले मजाकको विषय नबनाउनु है।
एउटा मानिस मर्या हो, होइन? एउटा व्यक्ति मर्यो, नागरिक मर्यो।
त्यो ज्यान गएछ के कसैको
तपाईँको पार्टी अध्यक्ष हुनुहुन्थ्यो प्रधानमन्त्री, गोली हान्न लाउनु भयो,
होइन। अब पार्टी अध्यक्ष होइन, कसरी यो कुरा तपाईँले बोल्न मिल्ने कि उहाँले नै त्यो आदेश दिएको भने?
जिम्मेवारी लिनु पर्दैन, नैतिक जिम्मेवारी प्रधानमन्त्रीले।
होइन, त्यो विषयमा होइन, म एउटा घरको होइन, त्यो कुरा हामीले कसरी त्यहाँ भन्न मिल्छ कि उहाँले नै आदेश दिनुभयो अनि उहाँकै कारणले भयो?
उहाँको पालामा मान्छे मरे, नागरिक मरे, हत्या भयो। प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो,
होइन, उहाँले आदेश दिने, उहाँ त पटक पटक उहाँले भन्नु भइराखेकै हो नि त मिडियामा आएर, र आफ्नो उहाँले स्टेटमेन्ट पनि जारी गर्नुभयो। उहाँले आदेश होइन, उहाँले आदेश दिनुभएको होइन कि यो कुरा उहाँले बोलेकै हो।
आफै गोली विस्फोट भयो, आफै पड्काइयो।
तर जुन नेगेटिभ उहाँप्रतिको हेराउनु भइरहेछ नि देशव्यापी, त्यो ठिक भएन कि त्यसको छानबिन आयोग गठन भएछ नि त, सत्य होइन, त्यो सत्य तथ्य बाहिर आइहाल्छ नि।
बयान दिन जानु पर्यो नि त त्यसो भए। रमेश लेखकजी बयान दिन जानुभयो गृहमन्त्री,
उहाँले बयान दिन जाने नजाने विषयमा हामी यहाँ बसेर त चर्चा गर्नु भएन नि त। उहाँ कुनै मामुली र कुनै हामी आम युवा जस्तो त होइन नि त।
भाग्नु पर्यो नि बालुवाटारबाट, हेलिकप्टरमा भाग्नु परेन बालुवाटारबाट।
होइन, केपी ओली भनेको उहाँ चाहिँ एउटा होइन, उहाँ होइन भाग्नु कहाँ भाग्नु भएको होइन।
बहालवाला प्रधानमन्त्री हेर्नुहोस् त कसरी भाग्नु पर्यो, भाग्नु परेन हेलिकप्टरबाट। 5 मिनट भएको भए त झन्डै मेरो त कत्ल्याम हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ।
यहाँ अब होइन, यहाँ अहिले कुनै हामी यही संवाद गरिरहेछौँ भने यहीँ कुनै यस्तो इमर्जेन्सी त्यहाँ कुनै घटना घट्यो भने हामी यहाँ बस्छौँ कि हामी यहाँबाट अन्त्य कतै सरिने हो, त्यो भएको नि। उहाँले उहाँप्रति अब उहाँले जानुपर्छ कि पर्दैन भन्ने यो विषय हामीले डिसाइड गर्ने विषय होइन कि। उहाँ कुनै मामुली व्यक्तित्व होइन नि, उहाँ राष्ट्र होइन, उहाँले होइन कहीँ न कहीँ हामीभन्दा बढी होइन, हामीभन्दा बढी उहाँले आफै सोच्नुहुन्छ र उहाँले के गर्नुपर्छ होइन।
उहाँले त भन्नुभयो मलाई गोली ठोक म बयान दिन जान्न। केपी ओलीले बयान दिन जाने कि नजाने? केपी ओली जानुपर्छ कि पर्दैन?
यो विषयमा फेरि हामीले भनिराखेकै नि त, पटक पटक तपाईँको अगाडि मैले भनिरहेको छु, यो विषय हाम्रो विषय भएन कि
तपाईँको विचारमा केपी ओली बयान दिन जानुपर्छ होइन?
होइन। यो विषय अब कसरी हामी बोल्ने, उहाँ आफै त्यो कुरा गर्नुहुन्छ नि, पटक पटक उहाँले स्टेटमेन्ट दिनु भइरहेकै हो नि। उहाँले जाने नजाने हामी बसेर यहाँ डिसाइड गर्ने होइन कि उहाँ राष्ट्रिय नायक, उहाँ र उहाँले देश लिड गरिसक्नु भएको व्यक्ति हो, उहाँले आफै समझबुझ छ नि। यो विषय हाम्रो विषय भएन कि उहाँले आफै यो गर्नुहुन्छ, कुन हिसाबमा कहाँ के गर्नुपर्छ नि। अनि यो राष्ट्रको लागि र जुन अहिलेको जुन जनताको हेराइ छ उहाँप्रति उहाँले आफै बडा राम्रोले सोच्नुहुन्छ कि सब कुरा हेर्नु भइरहेको।
उहाँलाई लाग्छ भने उहाँ आफै त्यो कुराहरू गर्नुहुन्छ नि, र यो हामीले बसेर उहाँलाई सजेसन दिने होइन नि।
तपाईँ त एउटा जेनजी पुस्ताको बिलोङ गर्ने युवा हो क्या, तपाईँ दास मानसिकता नबोक्नुहोस् क्या मोहम्मद जैद आलमजी, तपाईँ त फ्याक्ट भन्नुहोस् क्या, नेतृत्वलाई खबरदारी गर्न सक्नुहुन्न?
दास
तपाईँहरूको पार्टीमा दासहरू धेरै जन्मिए क्या।
म नेकपा होइन, म नेकपा एमालेबाट राजनीति गरिरहेको छु भने यो दास होइन। अरू अरू युवाहरू
तपाईँ झोले त होइन नि नेकपा एमालेको, तपाईँको त आफ्नो विचार हुनु पर्यो, तपाईँको त अडान हुनु पर्यो।
हो नि त हाम्रो आफ्नो कहाँ
जे अध्यक्षले भन्यो, जे चाहिँ होइन उहाँले गर्नुभयो त्यहीमा दौडिरहनु भएको छ तपाईँहरू युवाहरू। खै त विद्रोह पार्टीमा?
होइन होइन खेमजी, तपाईँको हेराइ जुन छ नि यो तपाईँको हेराइ गलत हो।
तर दास मानसिकता धेरै भयो क्या नेकपा एमालेमा।
होइन होइन, हामी निर्वाचित भएर जनताबाट निर्वाचित भएर आएको व्यक्तिले दास भन्न मिलेन नि।
जनताले त निर्वाचित गरे, तर पार्टीबाट चाहिँ हेर्नुहोस् त तपाईँहरू आज विद्रोह गर्न सक्नुहुन्न, पार्टी नेतृत्वप्रति औँला उठाउन सक्नुहुन्न।
त पार्टीले हामीले कहाँ रोकेको हो? होइन, पार्टीले हामीले कहाँले रोकेको हो? पार्टीले हामीले अवसर दिएको होइन, पार्टीले हामीले काम गर्न मौका दिएको होइन। अब योलाई के भन्ने, दास भन्ने? नेकपा एमालेको यो होइन
तीन तीन पटक 76 वर्षको व्यक्ति दोहोरिँदाखेरि पनि तपाईँ थपडी बजाउनुहुन्छ ड्याङ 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 नेपाल।
नेका अब त्यो अहिले परिस्थितिको त्यही माग हो नि त। परिस्थितिको माग अनुसार त्यहाँ उहाँ इलेक्टेड हुनुभयो यही महाधिवेशनबाट। त्यो त देशले हेर्ने विषय हो नि त। यो परिस्थितिमा पनि जुन दुनियाँले जुन बदनाम गरेको नेकपा एमाले
प्रदीप गेवालीहरू चाहिँ रुन्छन् पार्टीमा, रोइन्छन्, थाहा छ तपाईँलाई?
होइन, कसै कसैको आफ्नो कुराहरू हुन्छ, त्यो कुरातिर हामी नजाउँ।
ईश्वर पोखरेलहरूलाई पाखा लाइन्छ।
होइन, उहाँहरू हाम्रो सम्मानित नेता हो, उहाँप्रति म एज ए एउटा युवा भएर उहाँहरूप्रति यहाँ मेरो लागि उहाँ चर्चा त्यो गर्ने विषय भएन। कहीँ न कहीँ उहाँहरूले जुन राजनीति गर्नुभयो, जुन नेकपा एमालेलाई लिड गर्नुभयो, उहाँहरूलाई हामीले सम्मान गर्ने हो। अनि सम्मानको साथ र उहाँहरूको सिकबाट हामीहरूले अगाडि जाने हो कि।
79 सालको निर्वाचनमा तपाईँले रौतहटबाट प्रदेशसभामा सिङ्गल एमाले जित्नु भएको थियो होइन? कति नम्बर क्षेत्र तपाईँको?
मेरो 2 को क हजुर
2 को क सिङ्गल जित्नु भएको थियो, कसैले पनि जित्नु त एमाले।
जितेन
फेरि एमाले निर्वाचनमा जान्छ, प्रतिनिधि सभा पुनर्गठन भन्दैछ उसले, पुनर्स्थापना भन्दैछ होइन, सर्वोच्चमा रेट परेको छ।
जान्छ।
तर निर्वाचन भयो भने टाइममा निर्वाचनमा पनि जान्छु भनेको छ। कस्तो रहन्छ एमाले अब केपी ओलीको नेतृत्वमा निर्वाचन जाँदाखेरि कति सिट ल्याउँछ?
अब यसमा के छ, अब चुनाव पुनर्स्थापनातिर हाम्रो पार्टीले पटक त्यो उहाँले हाम्रो रिट पनि दायर गर्नु भएन, उहाँले सर्वोच्च पनि जानुभयो।
संसद पुनर्स्थापना भन्दैछ।
चुनाव नै हुन्छ भने नेकपा एमाले जहिले पनि चुनावको लागि रेडी पोजिसनमा हुन्छ कि
कति सिट ल्याउनुहुन्छ देशभरिबाट?
अहिले नै बोल्न मिलेन त्यहाँ।
जम्मा योभन्दा अगाडि 79 थियो के अरे सबै।
होइन होइन, त्यो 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 हामीले यहाँ बसेर डिसाइड गर्ने विषय होइन।
अहिलेको यो अवस्थामा त ओह्रालो छ यात्रा एमालेको त, यस्तो ओह्रालो छ अहिले।
होइन होइन, यो होइन, हामीले यो खेमजी हामीले बसेर डिसाइड गर्ने विषय होइन कि हामी कति सिट ल्याउने हो नल्याउने भने त्यो जनताले डिसाइड गर्ने हो नि। भोट कसले खसाउँछ? जनताले खसाउने हो नि त।
तपाईँहरूको त एजप्सन होला नि देशभरि एमालेको अवस्था के छ आज,
अब हेर्दै जानु न त के हुन्छ त।
कति ल्याउँछ सिट?
त्यसमा भन्न हामीले अहिले होइन,
मधेस प्रदेशमा के छ एमालेको हालत मोहम्मदजी?
अहिले पहिला हाम्रो मधेस प्रदेशमै पहिलो पार्टी हो नि त। कतिको नेगेटिभ फैलाएको थियो पहिला हाम्रो एमाले मधेस प्रदेशमा एउटा पनि सिट जित्दैन भने एउटा आएको थियो नि पहिलेदेखि। तर चुनाव भएपछि रिजल्ट के आयो? पहिला पार्टी भयो कि भएन हामी प्रदेश?
अब भने हुन्छ पहिलो पार्टी मधेसमा?
ल त्यो टाइममा पनि त मधेस हाम्रो मधेसतिर के भन्थ्यो, एमालेको एउटा पनि सिट जित्दैन। तर रिजल्ट आएपछि के भयो? रिजल्ट आएपछि होइन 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 खेमजी पहिला सुन्नु न मेरो कुरा, पहिला पहिला होइन होइन त्यो कसरी भन्ने, हामीले अहिले धेरै कुराहरू गरेको नि त।
मधेसमा पहिलो पार्टी बन्यो होइन एमाले, तर मधेसका लागि एमाले के गर्न सकेन आज?
नेकपा एमालेलाई सिधै थोरै मेजोरिटी त्यहाँ दिएको जनताले, त्यहाँ सिधै पहिला पार्टी थियो थोरै बनाएको हो। एमाले प्रतिको जुन मधेसी जनताको जुन भावना थियो, जुन हेर्ने नजरिया थियो, त्यो नजरियाको हिसाबले त रिजल्ट सामनै हो नि त। अहिले पनि जुन देशभरि जुन एउटा फैलाएको हो नेकपा एमाले प्रति कि नेकपा एमाले आउँदो चुनावमा एउटा पनि जित्दैन, नेकपा एमाले जिरोमा जान्छ, नयाँ पार्टीहरू आउँछ, त्यो हेर्दै जानु न त के हुन्छ त त्यसको रिजल्ट।
काम गर्न सकेन मधेसमा नेकपा एमाले, ठुलो पार्टी भए पनि।
यो कसले भनेको काम गर्न सकेन त? यो त मैले कहीँ सुनेको होइन, होइन यो होइन, यो त कहीँ।
नेकपा एमालेको आज हेर्नुहोस् न, मधेसका जनताहरूको पीडा हेर्नुहोस्, आज समस्या हेर्नुहोस्, मधेसका जनताको समस्या तपाईँलाई थाहा छ।
अब
चिसोले आज कठ्याङ्ग्रिएका छन् जनताहरू, खान नपाएर कठ्याङ्ग्रिएका छन्, जताततै भ्रष्टाचार छ,
हामी 3 वर्ष हाम्रो कार्यकाल होइन, हामी प्रदेश सभा सांसद जितेको
भ्रष्टाचारमा नम्बर 1 मा छ मधेस प्रदेश आज।
3 साल भयो। तर 3 सालमा हामीले जतिको त्यहाँ काम गरेको हो, नेकपा एमालेका मान्यहरूले, प्रदेश सांसदहरूले त्यो गएर त्यहाँ एकचोटि हाम्रो निर्वाचन क्षेत्रतर्फ एकचोटि गएर बुझे हुन्छ।
नेकपा एमाले गरेको हो कि होइन, बसेर कुरा गर्न नि धेरै इजी हुन्छ कि
खडेरीमा त्यहाँका किसानले पानी पाउँदैनन्, टाइममा मल पाउँदैनन्, होइन?
होइन। हामी सरकार होइन, हाम्रो सरकार
पीडा आफ्ना आफ्ना छन्। तपाईँ त सांसद हो, मन्त्री भइसकेका मान्छे हो।
हामी हजुर
खेलकुदमा त्यस्तै छ, मधेस आज पछाडि छ, होइन? किन परिवर्तन हुन सकेन?
त्यो हामी होइन, हामीले हाम्रो जति दिन हामीले भेट्यो त्यहाँ सत्तामा हामी रहे, हामी मधेसी जनताको लागि मधेसको लागि धेरै गरेको हो। त्यहाँ गएर तपाईँ एकचोटि त्यो सर्वे गरे हुन्छ, नेकपा एमालेको जितेको सांसदको निर्वाचन क्षेत्र एकचोटि तपाईँ हेर्नु, अनि त्यसपछि मलाई यो क्वेसन गर्नु हामीले गरेको हो कि होइन।
जनता खुसी छन् तपाईँहरूबाट?
एकदम खुसी छ,
तपाईँका मतदाताहरू खुसी होलान्, समग्र जनता खुसी छैनन्।
एकदम एकदम एकदम। मेरै निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने होइन, मेरै निर्वाचन क्षेत्रको कुरा गर्नु खेमजी मेरो सुन्नु न, मेरै निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने 3 वर्षको कार्यकालमा म प्रदेश सांसद जितेपछि मैले जतिको विकास गरेको हो नि, मेरो आफ्नो मुखले यो फेरि यो कुरा बोल्न शोभा दिइरहेको छैन।
के गर्नुभयो तपाईँले त्यहाँ? रौतहट क्षेत्र नम्बर 2 कमा के के गर्नुभयो भन्नुहोस्। भनिदिनुहोस् न के के गर्नुभयो?
सुन्नु,
1 2 3 मेजर 3 काम भन्नुहोस्, तपाईँले के गर्नुभयो त्यो ठाउँमा?
मैले मेरो क्षेत्रमा कहिले नभएको कामहरू मैले गरेँ। जुन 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 विकासहरू होइन, जुन विकासहरू मेरो क्षेत्रमा पहिले भएकै थिएन 15-20 साल पछाडि, त्यो विकास मैले गरेँ।
बाटोघाटो पुर्याउनु भयो ठाउँ ठाउँमा, बत्ती सबै ठाउँ पुगाउनु भयो? रोजगारी पाए त्यहाँका जनताले?
रोजगारी अब 1-3 वर्षैमा पुरा पुरा तपाईँले सबै कुरा चेन्ज गर्न सक्नुहुन्न नि। मसँग हुने कुराहरू होइन, मेरो निर्वाचन क्षेत्रमा गएर हेर्नुहोस्, अहिले पनि निर्माण हुँदैछ बाटो, 1 किलोमिटर 2 किलोमिटरको बाटोहरू होइन, 5-5 किलोमिटरको बाटोहरूको निर्माण कार्य अहिले सुरु छ, पुलहरूको काम सुरु छ।
सडक कालोपत्रे भयो ठाउँ ठाउँमा, घर घरमा पुग्यो सडक कालोपत्रे।
र स्वास्थ्यतिर हाम्रो भवनहरू मैले हस्पिटलको लागि मैले त्यहाँ योजनाहरू राखेर त्यो निर्माण पनि गराइसकेँ। स्कुलहरूको पनि धेरै भौतिक पूर्वाधारतिर हुने विकासहरू हामीले गरे। तर 3 सालमा कहिले 30 वर्षमा 30वटा पनि काम भएको थिएन। मेरो 3 वर्षको कार्यकालमा 60वटा काम भएछ भने यसलाई के भन्ने, काम भएछ छैन? भएछ। एकचोटि तपाईँ मेरो क्षेत्रमा जानुहोस्, सर्वे गर्नुहोस्, एकदम welcome छ क्या मेरो क्षेत्रमा तपाईँले।
हामी घुम्छौँ तपाईँको क्षेत्रमा, तपाईँ बोलाउनुहोस् हामीलाई। एउटा कुरा अर्को गरौँ। अब हेर्नुहोस् त, अब नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएका छन् होइन? केन्द्रीय राजनीतिमा तपाईँ पनि जानकार हुनुहुन्छ, रवि, बालेन, कुलमानहरू एक ठाउँमा आए। बालेन शाह मधेसीको छोरो। अब बालेन शाह नेपालको वैकल्पिक राजनीतिमा आइसके पछाडि चाहिँ मधेसको एउटा सेन्टिमेन्ट बालेन शाहप्रति छ। पहिलो पटक मधेसबाट एउटा प्रधानमन्त्रीको रूपमा एउटा पार्टीले चाहिँ उहाँलाई अगाडि सारेको छ। बालेन शाह मधेसमा गयो भने त क्र्याकझ्याप पार्नुहुन्छ भन्ने आइरहेछ। आज आफ्नो पक्षमा सबै मत निर्माण गर्नुहुन्छ।
यो कता सुन्नुभयो, कसले भन्नुभयो?
जताततै चर्चा छ,
म त मधेसकै हो नि त, मलाई त यो कुरा सुन्न आएको होइन त कतै पनि,
जताततै चर्चा छ।
मैले त सुनेको होइन।
मोहम्मदजी, बालेन शाह मधेसमा जनकपुरमा पाइला टेक्न साथ त्यहाँको जनताले चाहिँ यो पाला बालेन शाहलाई चाहिँ समर्थन गर्छन्, सपोर्ट गर्छन् भन्ने आइरहेछ। के छ त्यहाँको वास्तविकता?
त्यो तपाईँको भनाइ हुन सक्छ। यो मात्र 10 जना व्यक्ति काठमाडौँमा भएको व्यक्तिहरूको मात्र नेपाल होइन, यो 3 करोड नेपालीको नेपाल हो। त्यहाँ एउटा गाउँमा पनि बालेन शाह र रवि लामिछाने जस्तो व्यक्तित्व उहाँहरू जुन अहिले जुन राजनीति गर्नु भइरहेको आफ्नो हिसाबले 10 जनाले नै पुरा अहिले नेपालको जुन एउटा लिनुभएछ नि, त्यति मात्र होइन नि, त्यहाँ हाम्रो क्यामेराको नजर त्यही हो कि एउटा गाउँको पनि युवा नि नेपाली, हाम्रो 3 करोड नेपालीको नेपाल हो, 10 जनाको मात्र नेपाल होइन कि यो। गाउँमा पनि एकचोटि तपाईँ जानुहोस्, होइन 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 होइन, कुनै प्रभाव छैन।
बालेनको कुनै प्रभाव छैन मधेसमा, प्रभाव पर्न सक्दैन उहाँ मधेसतिर जानुभयो भने।
होइन, यो त क्लियर भइहाल्नु, त्यो प्रभाव केही छैन। अब यो प्रभाव र जुन तपाईँले कुरा गर्नुभयो यो कहाँको कुरा हो, कुनतिरबाट तपाईँले सुन्नुभयो?
तपाईँ चाहनुहुन्न मधेसको छोरा प्रधानमन्त्री बन्नुहोस् बालेन शाह आज यो देशको लिड गरोस्?
मधेसको छोरा भनेर यहाँ हामी सम्बोधन नगरौँ है, देशको छोरा भनेर भन्नु न, हामी नेपाली हो।
सिङ्गो देशको छोरा, तर मधेसको सिम्प्याथी उहाँले यो पाला पाउनुहुन्छ। जस्तो सुदूरको छोरा प्रधानमन्त्री बन्दा सिम्प्याथी पाउँछ, मध्येको छोरा बन्दा सिम्प्याथी पाउँछ, मधेसको छोरा बन्दा सिम्प्याथी।
मलाई यो म कतै हेरिरहेको छैन, सम्भावनै छैन, म कतै हेरिराखेकै छैन। मधेसको यो कुरा र मधेसबाट यो कुरा आइरहेछ भने मैले त यो कतै सुनेकै होइन, मैले हेरेकै होइन।
धेरै मान्छेले भन्दैछन् हामीलाई।
अहिले जुन म हेरिरहेको छु नि, एज
बालेन शाहको जनमत छैन त्यहाँ,
उहाँ त फर्स्ट टाइम पोलिटिकल पार्टीतिर लाग्नु भएको नि त।
स्वतन्त्र जनमत छैन।
जनमतको कुरा गर्नुहुन्छ भने अब ग्राउन्डमा गएपछि थाहा हुन्छ नि। ठिक छ, उहाँ पनि त पोलिटिकल पार्टी त जोइन गरिलिनु भयो नि त, जानुहुन्छ नि त, रिजल्ट सामने आउँछ नि त।
आउनुभयो त अमलदारमा।
यति इजी होइन नि बोलेर भनेर पनि गरेर गर्न जतिको गाह्रो हुन्छ नि त्यो फिल्डमा जानु, फिल्डमा बसे गरेपछि त्यहाँको जनतासँग भेट भएपछि ग्राउन्डमा भएपछि अनि थाहा हुने हो नि। यहाँ बसेर त डिसाइड हुँदैन नि कि हामी कति सिट जित्छु, हाम्रो लागि त्यहाँको जनमत हो। एज ए त्यहाँ तपाईँले जानुपर्छ, तपाईँले गर्नुपर्छ, अनि थाहा हुन्छ नि कि कतिको उहाँप्रतिको कतिको क्रेज हो भोलि थाहा हुन्छ कि यो आउने दिनमा। तर अहिले जुन देशव्यापी जुन अहिले बनाएकै हो एउटा, त्यो वास्तविकता होइन कि, वास्तविकता त्यो होइन।
आज तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्न तयार हुनुहुन्छ बालेन शाह? आज केपी ओली जहाँबाट उठ्नुहुन्छ म त्यहीँबाट लड्छु भन्दै हुनुहुन्छ,
यसलाई म मजाककै विषय लिन्छु कि
किन सम्भव छैन?
चुनाव लड्नेवालाले त यो भन्दैन नि त म कहाँबाट लड्छु होइन, जानु पर्यो नि चुनावबाट। नेकपा एमाले या नेकपा एमालेको कोही पनि, नेकपा एमालेको कोही मानिएको अहिलेसम्म उम्मेदवारको सुन्नुभएछ म यहाँबाट लड्छु, उसँग लड्छु, योसँग लड्छु? तपाईँ जानु न, welcome हो नि त। यो त लोकतन्त्र हो नि, लोकतन्त्रमा त जहाँबाट पनि तपाईँले उम्मेदवारी दिन मिल्यो नि त, त्यहाँ जानुहोस्, फेस गर्नु न। त्यसको लागि हामी कहाँ पछाडि हो त? उहाँ आउनुहोस्, जुन क्षेत्रमा पनि आए पनि लोकतन्त्रमा, लोकतान्त्रिक व्यवस्थामा सबको आफ्नो आफ्नो राइट हो, इच्छा हो, जहाँबाट पनि उम्मेदवारी दिन मिल्छ। अब यो कुरालाई कसलाई असर पार्छ भने यो हामीले बसेर या यो जुन अहिलेको जुन सोसल मिडियाले डिसाइड गरिदिने कुरा होइन कि त्यहाँको जनताले डिसाइड गर्ने कुरा हो भने त्यहाँ केपी ओली निर्वाचित हुन्छ कि बालेन शाह निर्वाचित हुन्छ त्यहाँको जनताले डिसाइड गर्ने हो कि यो हामीले डिसाइड गर्ने विषय होइन।
रवि लामिछानेको कस्तो प्रभाव छ मधेसमा? नयाँ पार्टी रासोपा
होइन, उहाँ चाहिँ उहाँको पोलिटिकल पार्टी योभन्दा पहिलाको पनि चुनावमा भाग लिनुभएको थियो। उहाँको मेरो हिसाबमा ठिक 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 भन्नु मिल्छ। अब त्यहाँ त
जरा गाडिरहेछ त्यसले पनि मधेसतिर रासोपाले।
होइन, ठिक ठिक भन्नु पर्छ। अब त्यो पार्टीहरूलाई ग्रोथ हुनलाई अहिले अब टाइम लाग्छ, किनभने जुन किसिमको जुन अहिले भइरहेछ
अहिले त हिउँ छ देशैभरि रासोपा भन्छन् धेरैले।
तब यो चुनावमा थाहा हुन्छ नि त कुन पार्टी कहाँ हुन्छ। हामी नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी हामीले बोल्ने होइन कि हामीले रिजल्ट दिने हो।
नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिल्दैछ अरे नि त होइन, गठबन्धन गरेर जाँदैछ।
हुन सक्छ नि त, राजनीतिकमा कुन नौलो कुरा हो होइन, यो नेपाल राजनीतिकमा यो कुन नौलो कुरा हो मिल्ने छुटिने
56-44को गठबन्धन हुँदैछ एमाले र कङ्ग्रेसको। एउटा अन्तिम कसरत बाँकी थियो, यो पनि हुन्छ, अब टेस्ट हुन्छ होइन।
होइन। मिल्ने पोलिटिकल पार्टीहरू आपसमा एलायन्स गर्ने, मिल्ने, मिलेर चुनावमा जाने यो कुनै नौलो विषय होइन, पहिला पनि भएको हो
मिलेर सरकार बनाउनु त ठिकै हुन्छ, तर चुनावमै मिलेर जाने भनेपछि एजेन्डा र सिद्धान्तलाई तिलाञ्जली दिएर डरै डरले निर्वाचनमा जानु पर्यो नि त होइन। अब चाहिँ
होइन, त्यो हुन सक्छ, भएको होइन नि अहिले। त्यो कुरामा अहिले बोल्न पनि भएन, त्यो भएपछि बोल्ने विषय हो, तर हुन पनि सक्छ, यो कुन नौलो कुरा हो?
फागुन 21 गते निर्वाचन हुन्छ समयमा,
मलाई त शङ्का लाग्छ,
किन?
मलाई शङ्का छ यसकारण जुन अहिलेको परिस्थिति तपाईँ आफैले हेर्नुहोस् त, जुन हाम्रो अहिले नेपालभरिकै जुन अहिलेको परिस्थिति जुन किसिमको छ, यो टाइममा निर्वाचन हुन पनि सक्छ, नहुन पनि सक्छ, यस्तो परिस्थितिमा हो के यो अहिले हाम्रो नेपाललाई नै भन्नुहुन्छ भने जुन किसिमको मैले हेरिरहेको छु नि, मलाई भित्री मनबाट एज नेपालीको नाताले मलाई धेरै नै माया लाग्छ के आफ्नो देशको, किनभने जुन कुराहरू अहिले भइरहेछ, जुन होड चलिरहेछ अहिले, सबको एउटै हो कि हामी जुन फिल्डमा भए पनि कोही इन्जिनियर आफ्नो फिल्डमा हो, कोही डक्टर आफ्नो फिल्डमा हो, कोही हाम्रो पत्रकार आफ्नो पत्रकारिताको फिल्डमा हो। अहिले सबको एउटै एम बनेछ कि राजनीति। यो के हो, कुन कुन बिमारी चलेको मलाई आफै थाहा लागिरहेको छैन। आफ्नो काम कर्तव्य नै बुझ्नु भइरहेको होइन कि हामी त्यहाँबाट पनि त आफ्नो देशलाई योगदान पुर्याउन सक्छौँ, हामी उठाउन सक्छौँ नि त।
हरेक व्यक्ति चाहिँ आज पोलिटिक्समा जान चाहन्छ क्या नेपाल।
त्यहाँ म त आश्चर्य छु त।
सजिलो छ, छिटो कमाइ हुन्छ पोलिटिक्समा गएपछि भन्छन्, भ्रष्टाचार गर्न सजिलो छ, संरक्षण गरिहाल्छ नेतृत्वले।
त्यो अब कहाँ कमाइ हुन्छ, कसरी कमाइ हुन्छ, कुन हिसाबले उहाँहरूले हाम्रो
भ्रष्टाचारले त देश त थिलथिलो पारिसके नि दलहरूले।
होइन, त्यो एउटा कुन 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 रोग हो कि अहिलेको म जुन हेरिरहेको छु नि, सबलाई त्यो झन्डा हलाएर घुम्न सबलाई यो छ कि सब आफ्नो होइन
मोहम्मदजी, 10 वर्ष जनयुद्ध गरेर आएको माओवादीको नेतृत्व तपाईँले आज हेर्नुहुन्छ भने काठमाडौँमा धेरैका घर छन्, ल्यान्ड क्रुजर गाडीहरू छन्, प्राडोहरू छन्, ऐस आराम विलासितामा बसेका छन्।
होइन यो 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 यो
10 वर्ष अगाडि र 10 वर्ष पछाडि उनीहरूको हैसियत हेर्नुहोस्।
हेमजी आफ्नो जुन
10 पटक प्रधानमन्त्री हुँदा पनि त्यत्रो सम्पत्ति आउँदैन क्यालकुलेसन गर्दा।
हामीले देश बनाउने कुरा गर्दैछौँ होइन, सबले जति पनि पोलिटिकल पार्टी या होइन
नेकपा एमालेका नेताहरूको घर हेर्नुहोस्, सबैको घर रहेछ प्रायको, हेर्नुहोस् काठमाडौँ।
जति पनि हाम्रो पार्टीका लिडरहरू, जति पनि अभियन्ताहरूको सबको मुखबाट के कुरा सुन्नुहुन्छ, एउटै कुरा सुन्नुहुन्छ नि, देश बनाउने हो।
देश बनाउने हो।
के देश आफ्नो ठाउँबाट रहेर बनाउन सक्दैन हामी? त्यसको लागि हामीलाई पोलिटिक्समै जानुपर्छ भने यो पोलिटिक्समै गएर मन्त्री बनेर है
पोलिटिक्समा गएका र पोलिटिक्समा भएकाहरूले दुर्गन्ध फैलाए, अब नयाँ र फ्रेस म्यान्डेट जानुपर्छ भन्ने छ क्या
यसको मतलब के हो त? हाम्रो देशको होइन, हाम्रो 3 करोड जनताले नै राजनीति गर्न थाल्यो भने हाम्रो नेपालको के हाल हुन्छ?
नागरिकहरूको।
म तपाईँसँग यो कुरा सोधिरहेको छु, तपाईँ नै भन्नुहोस् त होइन।
त्यो त असम्भव कुरा हो नि, 3 करोडले त गर्नै सक्दैन नि, सेलेक्सन हुन्छ नि त्यसबाट।
ल त अहिले के भइरहेछ त? हामी होइन त्यही त हो, हाम्रो नेपालको प्रविधि किन बिग्रिएको? च्याप्लोसीमा सेलेक्सन हुन्छ, जुन दिनदेखि मेरिटमा सेलेक्सन होइन होइन जुन होइन होइन
तपाईँ जस्तो युवाले आफ्नो पार्टीमा विद्रोह गर्न सक्दैन, नेतृत्वले जे लाग्यो त्यही गर्छ, हस भन्छ होइन, दास भन्छ।
अब त्यहाँ होइन, कसरी यसलाई दास भन्ने, कुन हिसाबमा तपाईँ मलाई दास भन्नु भइरहेको? म त आफै होइन, म त एज एउटा पोलिटिकल, मलाई नेकपा एमाले कहाँ कुन विषयमा रोकिदियो हो कि मैले दास भन्ने?
स्वतन्त्र हुनुहोस् क्या तपाईँको आवाज स्वतन्त्र बुलन्द गर्नुहोस्, नेतृत्वलाई औँला ठड्याउनुहोस्, यो भएन तपाईँ भन्नुहोस्। दुईचोटि मन्त्री बनाइदियो, तपाईँ ढुक्क खुसी।
तर यो होइन, कहाँ म त सेवक हो नि त, म त जनताको नोकर हो, म त्यहाँमा खटिरहेको छु, काम गरिरहेको छु। त्यो हिसाबले मलाई आफ्नो ठाउँ र आफ्नो प्रदेश बनाउनलाई
समानुपातिकमा हेर्नुहोस्, एक लौटी केपी ओलीको अस्ति मात्रै, ईश्वर पोखरेलहरू रुष्ट छन्, योगेश भट्टराईहरूले चाहिँ स्टेटमेन्ट निकालिसके, तपाईँ चुपचाप।
होइन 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 उहाँहरूले होइन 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 त्यो उहाँहरूले सिधै होइन त्यो लिस्ट होइन, त्यो लिस्टको विषयमा भन्नुहुन्छ त्यो होइन होइन त्यो समानुपातिक लिस्टको बारेमा विषयमा जुन कुरा भन्नु भइरहेछ, उहाँहरूले जुन लिस्ट बनाउनु भयो त्यो लिस्ट उहाँहरूले धेरै नै सोच विचार गरेर बनाउनु भयो होला होइन, त्यो उतातिर हामी जाउँ।
हेर्नुहोस् त नेपालको राजनीति, दलीय राजनीति।
तर अरू अरू पार्टीको पनि हेर्नु न, त्यो लिस्ट उहाँहरूको पनि त लिस्टको बारेमा हामी चर्चा गरौँ न, के भएछ
राज्यसभाको लिस्ट पनि नेपो बेबीहरू धेरै आए, ठुल्ठुला आए, अर्बपतिहरू आए, सेटिङ गरेर आए, प्रि इलेक्सनको लागि धज्जी उडाए,
त्यो किन आयो त उहाँसँग? यो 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 होइन, यो प्रश्न नेकपा एमाले र नेकपा एमाले र काङ्ग्रेससँगै सोध्ने विषय हो कि उहाँहरूसँग पनि सोध्ने विषय हो? के को आन्दोलन थियो यो?
जान्नेलाई छान्नेहरूले पनि धज्जी उडाए।
होइन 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 होइन, अन्तरिम सरकारको मन्त्री पनि हुने अनि पोलिटिकल पार्टीको हामी भाइस प्रेसिडेन्ट पनि हुने, होइन यो होइन यो कति होइन यो कतिको जायज हो?
हामी भन्दैछौँ समानुपातिकमा। बब्लु गुप्ताहरू पनि आज राज्यसभामा प्रवेश गर्दैछन्।
राजसभाको उपाध्यक्ष पनि हुने अनि अन्तरिम सरकारको मन्त्री पनि हुने, अनि उहाँले सार्वजनिक गरेको लिस्टमा त्यो मैले बोल्ने विषय नै भएन, अहिले देशव्यापी नै त्यो विषय चलिरहेछ।
जो आयो भने उस्तै हेर्नुहोस् त नेपालको पोलिटिक्समा।
अब यसलाई भन्नु न त, यो कहीँ न कहीँ जेनजीको साथमा खेलवाड भएछ होइन, एकदम खेलवाड भएछ।
जेनजीको सपना त चकनाचुर भएको छ नि।
त्यो उहाँहरूले सोच्ने विषय होइन नि त,
बारबारा फाउन्डेसनका मान्छेहरू चाहिँ मन्त्री भएका छन्। राजा महेन्द्रले बारबारा एडम्सलाई चाहिँ दुई पटक देश निकाला गरेको, प्रचण्ड आएर चाहिँ नागरिकता दिनुभयो उहाँलाई।
होइन उहाँहरूले सोच्ने विषय हो अहिले।
फेरि हेर्नुहोस्,
उहाँहरू हाम्रो जेनजीका जति पनि साथीहरू हुनुहुन्छ उहाँले सोच्ने विषय हो। उहाँको आडमा उहाँको पछाडि केही गेम त हुँदैछ, भइराखेकै हो पहिलेदेखि, हामीले पटक पटक बोलिराखेकै हो। तर अहिले कुन गेम भएको हो तपाईँले हेर्नु भएन? यो अहिले तिनटै जुन अहिले जुन बन्यो समानुपातिक लिस्ट सार्वजनिक भयो, छ कोही पनि छ त्यहाँ?
देशमा भ्रष्टाचार बढ्यो मोहम्मद जैदजी, देशमा भ्रष्टाचार बढ्यो, जनताहरू आजित भए। करिब करिब मलाई लाग्छ यही सरकार आए पनि 1.5 खर्बभन्दा बढी ऋण आइसकेको छ, करिब करिब 27, 28, 30 अर्ब खर्ब ऋण पुग्न थालिसक्यो। जो पनि यसो हेर्छु अनुहार नेता भनेर आयो भने चाहिँ भ्रष्टाचारी भन्ने त्यो ट्र्याक नै भइसक्यो प्रायको। यसरी देश बन्छ, यसरी देश चल्छ।
त्यो गलत कुरा हो, त्यो भ्रष्टाचार नहुनु पर्यो। किनभने यति भ्रष्टाचार नै मेन हाम्रो मुद्दा के थियो, भ्रष्टाचारकै कारण नै यो आन्दोलन भयो, भ्रष्टाचारकै कारण नै हाम्रो जेनजीहरू जुन रोडमा आउनु पर्यो, उहाँहरूले यो कुरालाई अब यो आवाज उठाउनु पर्यो। यो भ्रष्टाचार भनेको हामी हरेक सेक्टरमा हेरिरहेछौँ, यो कुनै नौलो विषय होइन कि, यो सबले जानेकै विषय हो। तर यो किन भ्रष्टाचार रोक्नलाई यसको मेन उपाय के हो तपाईँसँग म अहिले मैले भन्न चाहिरहेको, यसको मेन उपाय के हो? भ्रष्टाचार कसरी रोक्ने हो?
सिस्टमले भ्रष्टाचार गर्दैछ आज।
होइन, सिस्टममा भ्रष्टाचार हुन्छ, तर त्यो रोक्नलाई आफूले इमान्दार हुनु पर्यो। तपाईँ आफै स्वयं राम्रो भइहाल्नु, दुनियाँ आफै राम्रो भइहाल्छ कि हाम्रो नेपाल आफै राम्रो हुन्छ कि। पहिला आफैले बदल्नु पर्यो है। यहाँ के गर्छ नि मान्छे दुनियाँलाई बदल्नतिर लागिहाल्छ कि, पहिले आफै बदलिनु न, आफूभित्र त्यो बदलाव आएपछि नि अनि नेपालको जुन आइना, जुन हाम्रो हेर्ने आइना हुन्छ नि, साफ देख्छ कि। हामी आफै भ्रष्ट भएपछि भ्रष्टाचार नहुने कुरै भएन कि। त्यो भ्रष्टाचार अन्त गर्नलाई नि आफ्नो मनभित्रको भ्रष्टाचारलाई पहिला दूर गर्नुपर्छ। आफू पहिला ठिक हुनुहोस्, अनि त्यसपछि दुनियाँ सुधार्न गएपछि बल्ल तपाईँमाथि कसैले विश्वास गर्ने हो। अनि त्यो हिसाबले इमान्दार जबसम्म हुनुहुन्न भने यो देशलाई तपाईँ उठाउन सक्नुहुन्न कि। दुनियाँ आज त्यति विकसित भएछ, दुनियाँको बारेमा हामी कुरा गर्दैछु, मलेसिया कहाँ गयो, चाइना कहाँ गयो, इन्डिया कहाँ गयो, सिधै गएको छैन कि। राम्रो लिडरसिप र इमान्दार लिडरसिप जुन जुन देशमा आयो उहाँ त्यो देश विकास भयो कि। जबसम्म नि चाप्लोसीमा सेलेक्सन बन्द हुँदैन नि यो देशमा, तबसम्म तपाईँको यो देश र हाम्रो यो देश कहिले पनि विकसित हुँदैन, न तरक्की गर्छ न अगाडि जान्छ। जुन दिनदेखि मेरिटमा सेलेक्सन हुन थाल्छ त्यो दिनदेखि हाम्रो देश आफै एउटा एस्टेब्लिस हुन्छ अनि अगाडि बढ्छ कि। त्यो भएर च्याप्लोसीको सेलेक्सन बन्द हुनु पर्यो कि। सबभन्दा बढी ठुलो रोग भनेको हाम्रो देशको यो हो कि हामी मेरिट भएको मान्छेहरूलाई सिलेक्सन गर्दैन, त्यसलाई अगाडि ल्याउँदैन। हामी च्याप्लोसी जसले बढी गर्छ त्यसलाई हामी प्राथमिकता दिन्छौँ। भ्रष्टाचारको मेन कारण त्यही हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद मोहनजी।
हस्, धन्यवाद।
दर्शकवृन्द, संवादमा देशको समसामयिक राजनीतिक परिस्थितिका पेरिफेरीमा बहस गर्यौं। समय सकिएको छ। नमस्कार।